अरू के के पाइन्छ, फास्ट फुड पनि हुँदो रहेछ। दसैँ बवाल लाग्ने त पुच्चा पुच्चीलाई यो एजमा चाहिँ यस्तो रमाइलो दसैँ लाग्छ है, पुरै नरम। अहिले चाहिँ दसैँ भनेको यो दशा जस्तो लाग्छ, अब के भन्ने र, यस्तै हो। हेलो ब्युटिफुल पिपल, होप सबैजना सन्चै हुनुहुन्छ होला है। आजको भिडियोमा चाहिँ म यस्तो यता बुटवलको आज घटस्थापनाको सबैलाई शुभकामना है। त्यसपछि आजको भिडियोमा चाहिँ म यो बुटवल मन्डीमा आएको छु। अहिले हालसालै भर्खर भर्खर भयो खुल्ला भएको चाहिँ है। एकदम राम्रो राम्रो सामानहरू पाइन्छ, सागसब्जीहरू यताउता सबै वेल म्यानेज छ भनौँ। त्यही कुराहरू चाहिँ आज भिडियोमा हामीसँग एउटा नयाँ भिडियो भ्लगरहरू हुनुहुन्छ। वाट्स your name बाबु?
My name is Marut.
Marut, Marut Chidi. ल आज चाहिँ मारुत चिदीसँग चाहिँ भ्लगिङ गर्दैछु है। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यहाँको इन्ट्रेन्स चाहिँ यस्तो यस्तो छ है। यहाँभित्र गइसकेपछि के कस्तो रहेछ अझै व्यापक रूपमा हेर्न मिल्छ। ल भित्रै गइदिउँ अब। भित्र चाहिँ के के रहेछ भन्दा चाहिँ अलि अँधेरो अँधेरो रहेछ है। अब चाहिँ दसैँ सुरु भइसकेपछि आज घटस्थापना है। अब दसैँको चाहिँ तयारी यसरी दुर्गाको यस्तो फोटो भयो, फोटो भन्ने कि मूर्ति भन्ने है, यसो यसो नमुनाको रूपमा चाहिँ प्रिपेयर भएर रहेछ। अब यताउता हेर्दा चाहिँ सब्जी मन्डी भन्दा पनि अब यो बुटवल मन्डी चाहिँ अलिक व्यवस्थित छ। त्यही कुराहरूलाई चाहिँ यताउता हेरौँ ल, यसो टाइम पास गरौँ भन्नलाई पनि रहेछ। ल ल मृदुल, ल इन्जोय। खै हेलो भन्नु है। ल यसो मकै पनि पोल्नु लाग्यो, यसो खाइदिउँ है। मकै रेयर रेयर छ है। आन्टी म हामीलाई एउटा बनाइदिनु न मलाई। आन्टी मलाई एउटा बनाउने है। कति बेर लाग्छ? 10 मिनट। ल बनाउँदै गर्नु। यो खानाको चाहिँ छुट्टै मजा छ है। ल अब यता जानुहोस्, म आइहालेँ है आन्टी। यसो यता हेरिदिउँ है। टक्क यहाँ फ्रुटहरूको स्टोर छ है। त्यसपछि यता यता जाम। अब दसैँको माहौल लागेको थियो है, लगभग सबै यताउता घर जाने यताउता मेसो हुन्छ है। त्यसपछि अब फुल्की चाट अनि त्यसपछि यो के के हो, अनि यो अरू के के पाइन्छ यहाँ, फास्ट फुड पनि हुँदो रहेछ यहाँ। ओ my God, जे होस् अलिअलि जे होस् हल्का फुल्का म्यानेज रहेछ। हुन्छ, खाँदाखेरि पनि मजा आउँछ। बल्ल बल्ल ओपनिङ भएको छ, त्यस्तो खासै उयो रहेनछ, तैपनि अलिअलि थोरै धेरै चाहिँ अलिअलि मान्छेहरूको भिडभाड छ भनौँ। अब यहाँ यसो यसो जेरी सेरी पनि खाइदिउँ है। ल जेरी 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 खाने नै खाने, मिठो लाग्छ? मिठो लाग्छ अरे। ल अब टक्क जेरी सेरी खाइदिउँ। ल This is Jerry guys. Jerry मन पराउने मान्छे। जेरी कस्तो लागिरह त? मिठो छ। जेरी जेरी लभर है हामी। तातो तातो जेरीको चाहिँ छुट्टै मजा छ है। मजा छुट्टै छ। अब यसो मकै पनि खाइदिइहालौँ है।
अब मकै कुन पाउ पाक्छ?
This is healthy food है। यो खाएपछि खासै केही समस्या पनि हुन्न। धुवा धुवा त्यस्तै हो। मकै खाँदा चाहिँ छुट्टै मजा आउँछ सब्जी। यो बुटवल मन्डीमा आइसकेपछि चाहिँ अलिअलि अब छुट्टै छ, अलि व्यवस्थित रहेछ जे होस् बुटवलको हाट बजारभन्दा त। अब यो फ्रेस फ्रेस मकै खाइहालौँ है, कस्तो रहेछ टेस्ट भन्ने कुरा होइन। मारुत मकै कस्तो छ? मिठो छ, बवाल लाग्यो। माधव दाइसँग आउँदाखेरि कस्तो लागिरहेको त?
आज त रमाइलो है। अब दसैँ आइसक्यो है, आइसक्यो भन्ने सुरु भइसक्यो आजैबाट है। खास भन्नुपर्दा यो दसैँ आउँदै मात्र रमाइलो हुन्छ भन्ने हुन्न क्या, तर खास भन्ने कुरा चाहिँ होइन, आफूले जतिखेर पनि रमाइलो मान्न पऱ्यो है। सधैँ हो क्या दसैँ भन्ने कुरा। मान्छेले दसैँ आउँछ रमाइलो मान्छ हो, परिवारसँग भेटघाट हुन्छ, त्यो एउटा सम्बन्ध हुन्छ नि, क्लोज हुन्छ फेस्टिभलले सधैँ पनि जहिले पनि त्यही हो नि। तर बिचमा चाहिँ यो अहिले पानी परेर चाहिँ यस्तो डिस्टर्ब गर्यो है, कस्तो नरमाइलो लाग्छ क्या। अन्त दसैँ बवाल लाग्ने त पुच्चापुच्ची लाग्यो यो एजमा चाहिँ यस्तो रमाइलो दसैँ लाग्छ है, पुरै नरमाइलो। अहिले चाहिँ दसैँ भनेको यो दशा जस्तो लाग्छ, अब के भन्ने र, यस्तै हो। आजको भिडियो पनि म यसैबाट एन्ड गरेँ है। अब भिडियो जो जसले सधैँ हेर्नुहुन्छ धन्यवाद सबैलाई, अझै माया गरिदिनु होला। अब दसैँ ससैँ आइरह्यो, सबैलाई आज घटस्थापनाको फेरि पनि शुभकामना।